Hey guys, welcome back my new another video.
बुवालाई भनिदिनु गाडी आउनु बुवा आएर के होइन,
हल्का त चिटी लगाइन्छ लगाएर बल्ल हस्पिटल
हस्पिटल लानु न, हस्पिटल।
उहाँलाई हस्पिटल लानुपर्छ, त्यसो
गाडी लिएर आउँछु, गाडीमा
यो बाइक यता साइड लगाइदिनु।
अँ मोटरसाइकल त ढुट्टो भएको नि।
केही भएन, म छोडिदिनु अहिले मोटरसाइकल।
अलि स्पिडमा थियो क्या
स्पिडमा खोइ थाहा भएन। कहाँ यहीँ भएको हो?
होइन।
यहाँ ब्लडै ब्लड छ त। खै
अलिअलि औषधि त खर्च गरिदिनु पर्ने थियो।
ल
गर्नुपर्छ त यस्तै चाहिँ।
होइन, अलिअलि औषधि त खर्च गरिदिनु पर्छ।
ल भन भन, उसलाई पनि
हस्पिटल। अँ तिमी पनि जाऊ न, जाऊ।
तिमी पनि जाऊ भाइ, गराइदिनु उसलाई पनि।
अलिअलि चोकचोक यस्तो चोकचोक बाटोमा त ब्रेक त हान्नुपर्छ नि अलिअलि।
त्यस्तो भन्नु हुँदैन क्या, त्यस्तो भन्ने हुँदैन।
ब्रेकै नहानेको?
ब्रेकै नहाने सिधै आएर ऊ यता जानु लगाएर उताबाट सर्दै आएर।
गल्ती त ठुलो चिजको देखिन्छ होइन, उसलाई पनि सँगै पठाइदिनु।
अँ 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 हुन्छ।
अब यो
साइकल यहाँ राख, तिमीले राख साइकल र ऊ त्यो बाइक चाहिँ त्यही हुन्थ्यो होइन?
साइकल तिमी एकजना साथी
साइकलको त अब साइडपट्टि केही पनि हुँदैन, उसले त साइडपट्टि केही हुन्छ नि त।
त्यो भोलि एकछिन हुन्छ क्या।
उसलाई पनि अलिकति हल्का
अँ चोट लाखा नि अहिले पो होइन, एकछिनपछि त हुन्छ नि।
कुरा भएन क्या दिदी। अनि म अर्को भाइ सबै दोस्रो समाजमा दोस्रो कुरा हुँदैन, साइकलको दोस्रो कुरा हुँदैन, अब दोस्रो कुरा भएन,
साइकलको त साइडपट्टि हुँदैन नि त, बाइकको त अहिले ब्रेक त हान्नुपर्छ नि चोकचोकमा। बाइकको त साइडपट्टि हुन्छ, पछाडि पछाडि ब्रेक
लैजानु।
ल ल जाऊ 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 जाऊ। ऊ लड्यो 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 बिचरा। अँ समात्नु न,
छिटो के भएन?
नाकबाट रगत आइरह।
इमर्जेन्सीमा लगेर
अँ इमर्जेन्सीमा जाऊ न कान्छा, जाऊ जाऊ, साइकल राख, जाऊ जाऊ, तिमी पनि जाऊ जाऊ, छिटो जाऊ, अहिले पुलिस केस हुन्छ फेरि।
अहिले फेरि गाह्रो हुन्छ।
अँ जाऊ भाइ, त्योलाई पनि लान्न दाइ, त्यसलाई पनि लान्न।
त्यसलाई के भयो?
भाग्यो उसलाई पनि त्यो हल्का उ गरिदिने होइन, भोकेर के त्यो के अरे होइन, सँगै पठाइदिनु लाग्यो यहाँ, सँगै पठाइदिनु लाग्यो त्यो भाइलाई के। अँ त्यही त नि,
पहिला फर्स्ट एड गराइहालौँ, धेरै सिरियस छैन उसको, त्यसपछि देखायो हुन्छ क्या हस्पिटलमा।
उसलाई चाहिँ अब
लाखा नि लाखा नि, अहिले पो भएन। तिमीहरू लाइभ प्रत्यक्ष तिमीहरूले देखा हो? अँ बहिनी, कता त्यो भाइ कतातिर जानु लाग्थ्यो? तलतिर जानु लाग्थ्यो। अनि बाइक चाहिँ कहाँबाट आएको? यताबाट। स्पिडमा थियो बाइक? त्यो मेडिकल गर्नु जा, अहिले केही भएको छैन, अहिले दुख्छ क्या
टाउकोमा यता लाखा छु
माथि देखाउ त, माथि छ कि माथि लाखेन, गाह्रो त भएको छैन उसलाई।
है, त्यस्तो गाह्रो भएको छैन, हल्का चाहिँ।
पनि अब
त्यो मान्छेलाई चाहिँ भयङ्कर रूपमा लाग्छ, बाइक चलाउने मान्छेलाई बेस पनि लाग्छ।
यसरी लड्यो कि हजुर भाइ?
नाकमा लाग्छ,
त्यो मान्छेको टाउकोमा लाग्यो, किनकि
हेलमेट लगाएन र दाइले? हेलमेट त लगाएको थियो है।
पछि उठिसकेपछि फेरि लड्यो भने टाउकोमा चोट पऱ्यो भनेर थाहा पाउनुपर्छ कि।
100% टाउकोमा चोट लाख, नाकबाट गएका रगत।
नाकबाट रगत आयो भने टाउको पनि चोट लाग्छ।
त्यो मान्छे सिरियस छ,
अँ सिरियस छ नि, नाकबाट रगत नआएको भए त ठिकै हो होइन, रगत आएको क्या बाट।
नयाँ बाटो देखेँ त, खुल्ला देखेँ त।
त्यो मान्छे अलिक रिस्की नै देखेँ कि मैले।
अँ मैले देखिसकेँ यहाँ लडेँ क्या।
लड्यो, सेकेन्ड चोट लड्नु गलत हो।
अँ घर कता हो तिम्रो?
यही हो।
बस्ने त्यहीँ हो घर चाहिँ?
माथि इच्छा कामना।
ए उता मुग्लिन माथि।
त्यो साइकल त्यो
यहाँ बाइकको ढोटो भएको, त्यो भाइलाई हान्दै रहेछ हस्पिटलमा।
मान्छे हस्पिटल मोटरसाइकल साइकल
मोटरसाइकल र साइकल।
बाउला हाने
दुईजना उताबाट
हजुर घाइते छ, देखाइदियो त कता खास। देखाएर यहाँ यता छ यस्तोमा
राम्रो
जिल्लाबाट
बाइक हल्का दाराहरू रहेछ।
यस्तो
तिमी पनि ब्यान्डेज सेन्डेज गराऊ है कान्छा। के मान्छेलाई चाहिँ अलिक बढी भयो। त्यहाँ मेडिकल त्यो साइकल त्यहाँ लिएर त सक्छस् त, हिँड्नु सक्छस्?
शून्य छ।
त्यो गेडी नै फुत्किगयो कि के भयो?
अँ खुट्टा के भएको?
खुट्टा केही पनि भएन, खुट्टा अलिअलि चोट लाग्न
अँ अँ
अलिअलि ड्रेसिङ गराइमागो मेडिकलमा।
पर्दा
कहाँ हो घर?
के छेउमा गाउँपालिका 2।
इच्छा कामना एउटा मात्र चितवनमा कामना के अरे गाउँपालिका।
साइकल के छ, बिग्रिया छ?
साइकल ढुट्टै भए,
साइकल केही भएन, त्यसको
के भयो साइकल?
टायर सबै बिग्रियो।
अनौठो एक्सिडेन्ट भयो क्या अहिले त। साइकल केही पनि भएको छैन नि,
केही पनि भएको छैन होइन?
होइन साइकल बिग्रिएको त
ढुट्टै भए।
बिग्रेछ।
उनी बाङ्गै भएको, हेर्नु न बाइक त ढोट्टै ढुट्टो नै भएको।
साइकल त बिग्रियो होला।
तिम्रो ड्रेसिङ गराउ जाऊ।
त्यो त मेरो
मोटरसाइकल चालक घाइते छ?
घाइते होइन, सिरियसै छ, उनीहरूको ब्लड नाकबाट आइरह, उसको बुढी पनि छ होइन, अनि उहाँ दुईजना हुनुहुन्थ्यो होला उहाँ त।
एक्लै हो कि अर्को पनि थियो? दुइटा हुन् बाइकमा?
साइकल केले लाने?
यो रिक्सामा
ए साइकल त त्यही हो,
रिक्सामा जान्छ र
रिक्सामा जान्छ, रिक्सामा जान्छ।
हाम्रै हो।
तिम्रै लैजाऊ।
लैजा त भाइ छोडिदिनु, भाडा दिँदा उ गरौँला।
भाडा के छ कि तल केही भएको छैन, त्यो मोटरसाइकल लड्यो लड्यो।
होइन दाइ, यदि सिम्पलै आएको भए के दाइ यस्तो केही हुन्थेन क्या, स्पिडमै आएको क्या।
त्यही त नि।
यदि स्पिडमा के थोरै भए पनि त्यो त्यसको टाउकोमा चाहिँ भेट्नु नपर्ने होइन, झ्याप्पै ब्रेक हाल्यो भने लड्थ्यो कि त्यहीँ।
होइन, त्यो टाउको त हेलमेट फुस्केकै छैन उसको, हेलमेट जस्ता त्यस्तै त्यस्तै छ क्या। अनि नाकबाट खुनाइरहेको थियो, नाक ठोकेकै जस्तो लागिरहेको थियो कि मलाई त्यो खुन
अँ अँ त्यो टोटोलाई भाइजर पनि टोटोले गएको होइन यस्तोहरू। हेलमेट चाहिँ फेरि के के ए हो रहेछ है।
हो।
अँ अँ यस्तोमै हाल्ला रहेछ, यस्तो यस्तो गरेर रहेछ यस्तो।
हजुर, ए
अँ टाउकोमा ठक्कर लगाउनु भएको रहेछ, टाउकोमै भनौँ न
हजुर, त्यसले जोगाएको छ कि त्यसमा ठोकिएको कि नाक जस्तो लाग्यो मलाई।
यसले जोगाएको होइन। अँ नाकमा चाहिँ परेको छ ल।
भाइलाई पनि बोलाउनु त
यहाँबाट थाहा हुन्छ नि हो, यो मान्छे लडेकै रहेछ, रोडमै ठोकिया रहेछ कि।
अँ अँ लडेकै हो, लडेको हो। ल एकजना माथि जानु हुँदैन नि क्या, ह्यान्डल लग्छ।
सिधा सिधा हुँदैन सर। टिप्नु पर्छ, यहाँ आउनुहोस्।
यहाँ दबाइदिनु त, यहाँ च्याप्दिनु त्यो
हावै गएको क्या आयो त्यस्तै ल।
अब बोक्नुहोस् है।
कहाँ माथि चढ न
त्यो हेलमेट हो, हेलमेट हो।
ल, अलि उचालेर सुताइदिनु ल। ल होस् होस् जान्छ। साइकल पनि लानु, साइकल हाल, साइकल
ए तेल बोक्छ यार,
पोखिदिनु, अब पोखिदिनु, बन्द गरिदिनु, बन्द गरिदिनु भयो।
त्यो पनि
अँ बाङ्गो भयो होइन। अनि सर यो भाइलाई के गर्ने अब?
ड्रेसिङ गरेर आऊ न त्यहाँ है। तिमी यो हल्का ऊ मेडिकलमा गएर त्यो ड्रेसिङ पैसा छैन
पैसा छैन होला बेचरा, छ पैसा? अनि
यहाँ
अँ तपाईँले भनिदिनु न सर तपाईँ। अँ ल जा
ल ठेलिदिन्छ बाटोसम्म।
ल,
त्यो भन्दिनँ है फेरि म बाइक लिएर आउँछु।
तपाईँहरू यहीँ हेर्नु सर अगाडि नै।
आऊ यहाँ भाइ, उता
भाइ तिमी जाऊ।
यो नानी।
ए हुन्छ हुन्छ हो, म फेरि लड्ने होला। हजुर अँ होटो भएको बाइक त ढल्ला, यस्तोमा नपार न कान्छा, यस्तोमा पारेपछि तिम्रो पल्टिहाल्छ नि रिक्सा। नमिल्ने रहेछ, म लड्ने हो फेरि। त्यो भाइलाई रिक्सा चलाउनु पनि आउँदैन बेचरा।
तपाईँको मान्छे हो त्यो मोटरसाइकल चालक?
होइन होइन, म आउँदै थिएँ अनि त्यहाँ भएर रहेछ, यसो हेल्प मात्रै गरिदिएको उहाँलाई, हस्पिटल पुऱ्याएर उहाँलाई यसो जानकारी तपाईँहरूलाई।
कहाँनिर हो
ल्याउँदै थियो मान्छे।
मोटरसाइकल? त्यही हो।
हजुर यही मोटरसाइकल
केले हानेको?
साइकलसित ठोकिएको
मान्छे त खास त्यस्तो केही छैन।
मान्छे घाइते छ भन्छ।
हजुरको मान्छे हो?
मेरो छोरी हो,
ए ए
लेडिज हो?
होइन, लेडिज र अनि उहाँको
ए तपाईँको छोरी ज्वाइँ हो।
ए
हेलो हेलो,
हस्पिटल गएको छ।
हस्,
साइकल चालकलाई त केही भएको छैन, अहिले सामान्य ड्रेसिङ गराइरहेको छ।
हो उड्ने उड्ने। हजुर, दुइटै हस्पिटलतिर छौँ।
केमा अड्को?
माथि माथि अड्केर।
गुड। अलिकति अगाडि गर्नु त तपाईँको गुड। ल भइगयो, भयो भयो, जान।
अनि हजुरले चाहिँ अब बुझिसक्नु भएको नि के कसो छ उहाँको स्थिति?
रिपोर्ट बनाएर टिपाउनु पर्छ हामीले। अहिले बुझेर रिपोर्ट बनाएर उता जिल्लामा टिपाउँछौँ।
ए ए ए ल हुन्छ दाइ। ए ल ल धन्यवाद है दाइ। उहाँलाई चाहिँ के छ व्यवस्था? भाइ उहाँलाई चाहिँ के छ व्यवस्था? हजुर, ए ल बाबु। हजुर, म कोहीबाट आफन्त होइन भाइ, म जस्ट एउटा नागरिकको हैसियतले हेल्पिङ बसाइ। अहिले चाहिँ म ठ्याक्कै प्रहरी बिट गोद्राङमा छु। यो चाहिँ टिकोली जङ्गल हो। यो टिकोली जङ्गल क्रस गर्ने बित्तिकै हाम्रो टाढी सौरा आइपुग्छ। यो घटना चाहिँ गोन्द्रेङमा भएको। अब म यहाँ बस्छु, यो भाइलाई एकचोटि पैसा कति हुन्छ उहाँहरूले हेल्पिङ गर्नुहुन्छ, अनि त्यसपछि म जान्छु। सर, यो एक्सपायर भएपछि लाइसेन्स कति दिनपछि के अरे चलाउन पाइरहेको हुन्छ?
90 दिन
पाइँदैन है?
चलाउनु डेट एक्सपायर भएपछि चलाउनै नपाइने भन्ने त होइन, तर 90 दिनभित्र रिन्यू गर्नुपर्छ भन्ने हो।
हजुर हजुर। ए त्योभन्दा 90 भने 3 मन्थ,
90 दिन कट्यो भने फाइन पर्छ।
3 महिना चाहिँ चलाउनु पायो। ए
चलाउनु त फेरि पाइहाल्छ,
अनि त्यो
खारेज हुनलाई त 5 वर्ष क्रस हुनुपर्छ।
नै मैले भन्नु मतलब जस्तो मेरो अब समथिङ
तपाईँको रिन्यूको फाइन नतिर्नलाई 3 महिनाभित्र गर्नु।
अब मेरो 2 हप्तामा रिन्यू मेरो अब फिनिस हुन्छ होइन। अब मैले 3 महिनासम्म म त फाइनमा पर्दिनँ नि।
हजुर,
ए त्यही बुझ्न ल।